चाहिँ फिक्का पनि मनाउनु पर्छ भन्ने धारणा राखेर मैले गरेको।
उहाँ पछाडि गएर एउटा लिपस्टिक ल्याइदिए मलाई।
तर म आफूदेखि आफै व्यवहार गर्छु, कसैले सरप्राइज पो दिन्छ कि भनेर धेरै ठुङ।
माइली, ओ माइली, माइली।
के गरे गर्न चाहिँ के गर्न खोज्या?
छैन, यहाँनिर नाप्लेको
ए यस्तै गर्छ क्या। आँप दिन।
लिन अब
अभागी नहुनु, मसँग चल्न नआउनु दिन रात, अनि मलाई 10 रुपियाँ पैसा दिनु।
त्यो।
हेलो साथीहरू, स्वागत गर्न चाहन्छु ओमा सागर युट्युब च्यानलमा। वर्षको अन्तिम दिनसँगै नयाँ वर्षमा पहिलो दिनमा तपाईँहरूसँग कुराकानी गर्दैछु। विगतका अरू वर्षहरू मेरा जिन्दगीमा गए, मेरो आज जन्मदिन। अब जन्मदिन मनाउँदै गर्दा आफूलाई दुःख पनि लाग्छ, प्लस एउटा एज थपियो, एउटा जिम्मेवारी थपियो होइन, बुढो भए। तर म यो कुरालाई मान्दिनँ, उमेर एउटा नम्बर हो भनेर चाहिँ म चित्त बुझाइरहेको छु। अब उमेर कति हौ जन्मदिन भनेर सोध्नु चाहनुहुन्छ भने चाहिँ मेरो जन्म यो चाहिँ 20 देखि 21औँ, 20 पुगेर 21औँ जन्मदिनमा लागेको छु साथीहरू। म 21औँमा पुगेँ म भर्खर। म त हेर्दा मात्रै पो ठुली देखिन्छु त, मान्छे त म सानी हो नि त। र यो मेरो 21औँ जन्मदिनको पहिलो दिनमा तपाईँहरूसँग म पहिलो भ्लगमा छु। र आज चाहिँ खासै यो मेरो जन्मदिन चाहिँ यो 21औँ भएर क्या, 21औँ भएर खासै अब यो बर्थडेहरू चाहिँ आज चाहिँ अब खासै मनाइन्छ मनाइँदैन होला। मिस्टर लामा भए त यसो सरप्राइज केक काटिदिनुहुन्थ्यो होला, अब त्यो पनि छैन, साथीहरू पनि छैनन् है साथीहरू। आज जिन्दगीको गोरेटोमा यो खासै राम्रो बर्थडे त होइन, तैपनि यही बर्थडेलाई पनि यसो मेरो बर्थडेको दिन चाहिँ यस्तो भएको थियो भनेर चाहिँ मैले भ्लग बनाएको। अघि नै सबैजनाले विस चाहिँ गरिसक्नु भयो है मलाई, बुवा मम्मी भाइ सबैले विस चाहिँ गरिसके। अब गएर भन्नुपर्ने छ कोही त मेरो लागि के गिफ्ट छ, के सरप्राइज छ भनेर, के भन्नुहुन्छ उहाँहरूले हेरौँ। साथीहरू बिहानबाट दिउँसो भयो, कसैले मलाई केही बर्थडेमा केही पनि छैन, एउटा कुखुरा पनि काटेनन्, एउटा केही पनि गरेनन्। ए भगवान्, एउटा केक पनि ल्याइदिनु हुँदैन रहेछ।
हेर्नुहोस् साथी हो, म रोटी चाहिँ पकाइदिन्छु भनेर यहाँ पिठो भिजाइराखेको छु, तर यहाँ मेरो बर्थडेको लागि केही पनि तपाईँले तयार पार्नु भएन भनेर मसँग गोसा भइराखेकी छे।
ए ए ए गोप्यमा मम्मीले ओ my God, अब अलिकति नुहाइ धुवाइ गरेर अलिकति राम्रै भएर बस्नु पर्यो। अनि एउटा मेरो बहिनी चाहिँ है, जहिले बर्थडे आउँछ माइलीलाई एउटा गिफ्ट भनेको थिएँ, तर भएन मात्रदेखि भन्दैन है साथीहरू।
के भन्नु त नि?
गिफ्ट किन्दिन आँटेको थियो अरे, तर भएन अरे। गिफ्ट रोटी पकाउनको लागि तेल पिसाउन जानुभएको अरे, त्यही भएर आर्मीको झोलामा। कति साह्रो भन्नुभएको हौ बुवा, राम्रो हो त यो झोला,
यो दुधको झोला त लानु त
यो थाम्दैन हौ अहिले भरे 10-11 लिटरले थाम्छ।
किन थाम्दैन
थाम्दैन माइली।
हो?
यो दुधको चाहिँ लानु मम्मी,
यो तरकारी झोला हो मम्मी, हुन चाहिँ जुटको लानु, मम्मीलाई राम्रो लान मन लागेको होला नि त हो।
यो दुधको चाहिँ लानु। मेरा रानी मैं तो हुकुमको इक्का। अनि के भन्छ?
न दिएन
ना देना ना देना, हाम्रो माइलीलाई बर्थडेको सरप्राइज कसैले पनि नदेना।
दिएनन्, एउटा श्रीमान भनाउँदा त थिएँ यसो 5 गते जमाना के एउटा गिफ्टको पोको भए पनि कसैलाई भए पनि पठाइदिन्छन् कि भनेको, त्यो पनि भएन।
म त 5 गते होला, ए 4 गते होला भन्ने ठानेको त 5 गते। तेरो भाग्यै त्यस्तो।
अब तेरो
मैले कति कति ठाउँ अर्डर गरेँ त्यही पनि क्यान्सल भयो।
25 गतेलाई पनि मैले 24 गते त सम्झिनु होला नि होइन।
त त्यसै त गर्छस्, गर्छ, निदाइरहेकोलाई पक्क दिनु।
आयो
के भन्नु आँटो भन्नु भने फोन गर्छ अनि तेरो बर्थडे आज हो कि भोलि पो गर्छ।
अब यस्तै हो साथीहरू, मम्मीले रोटी भए पनि पकाइदिन्छन्। अब यस्तै हो, अब जिन्दगीमा धेरै बर्थडे सर्डे मनाउनु हुँदैन क्या।
बुढो मान्छेको बर्थडे
बुढो मान्छे अहिले हाम्रो दिदीले थाहा पाउनुभयो भने झन् बुढो मान्छेको त बर्थडे नै मनाउनु हुँदैन, सालगिरै मनाउनु हुँदैन भन्ने भावना भएको मान्छे। भिनाजुले चाहिँ बर्थडेको विषयमा के भन्नुहुन्छ हौ?
घुसकै होस्।
के जान्नु म?
बिचरा भिनाजुको एक दिन हामी भिनाजुलाई सरप्राइज दिनुपर्छ ल।
कहिले प्राय हो, पुस 1 गते हो।
कहिले हो थाहा पो छैन। ए भिनाजु पुसमा हुनु त हुन्न अनि
पुस 1 गते हो, ए पौष 1 गते त आफू त
कि भिनाजु चैतमा हुनुपर्छ होइन, कि भिनाजुको बर्थडे दसैँमा हुनुपर्छ, त्यतिखेर मात्रै हुन्छ अनि।
पौष।
ए भिनाजुको पुसमा हो भने यता नेपाली महिना अर्कै थियो कि
के भन्थ्यो, नेपाली महिना त हो त पुस।
ए नेपाली महिना चाहिँ
र अब चाहिँ साथीहरू आज बर्थडे चाहिँ यस्तै भयो। जिन्दगीको सबैभन्दा कोही कोही कुनै कुनै जन्मदिनहरू चाहिँ फिक्का पनि मनाउनु पर्छ भन्ने धारणा राखेर मैले गरेको।
ओइ नानी, उहाँ पछाडि गएर एउटा लिपस्टिक ल्याइदिए मलाई।
तर म आफूदेखि आफै व्यवहार गर्छु, कसैले सरप्राइज पो दिन्छ कि भनेर धेरै ठुङ्गेर रुङ्गेर बस्नु हुँदैन रहेछ। कोही माइलीले तैँले आजसम्म मलाई एकचोटि ह्याप्पी बर्थडे पनि भन्नुहोस् त। साथीहरू यी रोटीको लागि चाहिँ यहाँ पिठो घोलिएको छ होइन। यी आजको बर्थडे चाहिँ यस्तै हो है। सला कसै भाइ कहाँ गयो गयो सुन्नु न मम्मी भनेको खै मलाई जन्माएकै दिन जत्तिकै गरेर अप्ठ्यारो भएर बसिरहेछन्, आफै पकाइदिन्छु भनेको।
जन्माएको दिन कस्तो हुन्छ भनेर थाहा छैन? बिहाको गाईले मात्रै चाल पाउँछ, नबिहाको गाईलाई के थाहा?
ए मान्छे गाई हो,
गाई र माई एउटै होइन?
मान्छे भन्ने कारणले। रोटी खान्छेस्,
खाँदैन,
मासु खान्छेस्?
खाइहाल्छ।
अहिलेसम्म मलाई happy birthday to you aunty पनि भनेको छैन। गाइज यही हो मेरो उयो चाहिँ, मेरो बर्थडेको दिन चाहिँ यति नै छ। केक पनि काट्दैन कसैले,
अब केक कसैलाई मिठो नलाग्ने अहिले किन काट्नु त?
केक काट्न पाउनु पनि एउटा भाग्यमानीको कुरो।
मलाई केकभन्दा खैनी मिठो नहालै अब भयो।
ओइ नहाल है त्योहरू, एकछिन बरु सुत्नु पर्यो। यो एक निन्द्रा सुतेर उठ्दा चाहिँ पाक्छ कि। हाम्रोतिर यो रोटी पकाउँदा सुरु टाइममै पकाएको रोटी खान पाइँदैन है, चढाएर सबै रोटी पकाइसकेर चढाएर खान पाइन्छ बल्ल। अनि के गर्नु, बरु सुत्छु पो। बर्थडेको दिन केक नभए पनि रोटी चाहिँ धन्न भएछ।
केक चाहिँ ल्याएन
कसले ल्याउँछ केक?
पसिना भयो। ये नरम नरम रोटी।
कि ल्याइदिनु आज, कि ल्याइदिनु भन्नुभएको छ मम्मी? केक चाहिँ किन मम्मी केक ल्याइदिने भनेको छ र?
खोइ, कान्छी छोरीले ल्याइदिन्छु भन्दै थियो गङ्गा डाँगीले।
बर्थडे त ऊ आफै नगर्ने भनेर म किन ल्याउनु?
धामेपछि त
ल
ये नरम नरम रोटी
केक सेक हो वा रोटी।
यिनीहरूले आज किन यस्तो गरेका?
हो जाता है।
ए अब मैले नगरेको बा कसैले ल्याइदिन्छ कि बा भनेर होइन, तर मैले नगर्ने भनौँ भन्दैमा उसले त केही नगर्ने भन्ने सोच्दो रहेछ।
अनि तपाईँ रोटी पकाउनु अनि सोध्छु त।
हाम्रो पनि पाला आउँछ नि भन्नु।
आए मलाई कुनै कोनो बातको चिन्ता नहीं है।
रिसाउँदै रिसाउँदै
बर्थडे मनाउनु भन्दा एउटा फुल रोप्नु अरे। माइली, ओ माइली,
Happy birthday to
अनि क्यामेराम्यान चाहिँ कहाँ उडेको? क्यामेराम्यान
Happy birthday to you.
ल न।
Happy birthday to
अनि क्यामेराम्यान चाहिँ कहाँ उडेको? क्यामेराम्यान
Happy birthday to you.
ल न।
ए म त सुतेँ।
सरप्राइज सरप्राइज।
ए सरप्राइज चाहिँ म त कस्तो सुतेँ। छ्याउ के गरेको हौ?
कस्तो लाग्यो सरप्राइज?
होइन सुतिसकेको मान्छेलाई के गर्छ हौ? छ्या
ए अनुहार पनि कुहिएको आँप जस्तो बनाइरहे
अरे यही हो तेरो बर्थडे सरप्राइज। सेतै ल्यायो काम
के चाहिँ छैन।
छैन।
किन ल्याउनु?
यो पनि ल्याएको थिएँ, फुटेन नि त। सरप्राइज पाएको पनि थियो।
कस्तो म त के कानमा के हाल्थ्यो भन्यो नि हौ।
के हो
कानमा के भुस हालिदिएको नि त हामीले।
उसो भए
Thank you so much. अब के भन्नु
नाच
भिडियो बनेन।
प्रिन्स, तैँले मेरो मोबाइलबाट भ्लग बनाइस्?
छैन बनाउने दे भन्दाखेरि मान्दिनँ नि।
प्र्याङ्क गरे गरे र पछाडिको क्यामेरा उसले प्र्याङ्क गरे गरे बनाएको छुइनँ भन्दैछ।
उनीहरूको अगाडि प्र्याङ्क भयो।
नानी तँलाई पनि धुक्काइदिएको मान्छेहरूलाई। ओ यसले पनि मोबाइल चलाउँदैन त तेरो माइली।
छिरो त हेर्दैछु यहाँ क्यामेरा गर्दैछ।
ममा यसको टाउको सबै भिजाइदिएछ, रस्न तेरो टाउको सबै भिजेछ।
म त कस्तो झिनिनिनिनी भएको जस्तै पो भयो।
झिनिनी निकाल्न लाग्यो। उसो भए यसले बाँधेर 5 मिनट घुमाइदिउँ त।
पड्काइस् नगर, अहिले नगर, अहिले बर्थडेमा हाल्नुपर्छ।
किन फोन आउनु? हात पाकेन? के गर्न आँटेकी हो कान्छी?
खानुको हतार
होइन के गरे गर्न चाहिँ के गर्न खोज्या?
छैन छैन, एकछिन हौ यहाँनिर नाप्लेको।
ए यस्तै गर्छ क्या।
के न के आँखामा चस्मा बनाइदिन
तँलाई चस्मा किन्छ यो सरप्राइज हो नि। सरप्राइज सरप्राइज हो नानीले सरप्राइज सरप्राइज हजुर सबै
होइन, के गरे मलाई यो के गरे?
आइज।
सताएँ मैले।
ए के ल्याइदिएको छ कि क्या हो गिफ्ट?
फस्नु सक्छ है।
ओए लडाउनु नलडा है, लुगा पनि त्यस्तै छ। यो आँखामा किन?
होइन भन न मान्छेलाई।
खोइ छिटो हिँड्न हौ, हेत्तेरिका हाँसै बोक्सी जस्तो। Surprise।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear
होइन
ए
यो
यहाँ बसिस्यो।
खोल्न
के खोल्नु पाइन्छ अब?
अब त थाहा पाइस् होला त हौ, गनाएन कि रुगा लागेको छ। वर्ष पुगेको उपलक्ष्यमा
तपाईँ आँखा खोल्न हार्दिक
खोल्नु पाइने भयो।
खोल न बाबुला, खोल।
एकछिन एकछिन एकछिन, यहाँ ज्वाइँले नि हेर्दै हुन्छ तेरो सरप्राइज भिडियो,
आँखा खोल्न हार्दिक अनुरोध गर्दछु।
ज्वाइँलाई चाहिँ नदेखा न हौ कान्छी।
Surprise video.
ऊ आफूले आँखा बन्द गरेको छ।
लुगा फाटा हेर्नुपर्छ।
लु लु,
लु छिटो खोल न छिटो।
मलाई थाहा छैन
कान्छीले के गिफ्ट ल्याइदिएको थियो हो?
मलाई थाहा छैन।
ए फेन्टा त चिसो रहेछ, ए तातो रहेछ।
मैले खतरा खानाको काम।
बुवाले त
सरप्राइज।
Happy birthday to
टाउकोमै दिन्छ, टाउकोमा टङ्गै थियो भने।
गाडीको सबै मैलो हुन्छ किन झारेको
खोइ
अब कसले ल्याइदिएको यो cake?
मैले?
Thank you so much. Oh my god, आज त म सरप्राइज नै भएँ।
खोइ भयो भयो भयो, सरप्राइज सक्यो।
आमा, रोटी चाहिँ थियो, रोटी चाहिँ पाकेको भन्ने बेला पाइरहेको थियो।
मैले बनाइदिएको केक कस्तो छ भनेको लाग्यो कि, तर फेरि बुढी सुनिन्छ भनेर ह्याप्पी बर्थडे दिदी लेखिदिएको। बुढी भइसक्यो नि त यो यार,
मान्छेले पाउँदैन दिउँ, भर्खर 21 वर्ष पुगेको मान्छेलाई यहाँ जे पाए त्यो
हेर्दा त 40 देखिन्छ नि।
ओहो ल धन्यवाद। यो कसले कसले मम्मीले पनि हो कान्छी?
ओ माइली केक कस्तो लाग्यो त?
रोटी बनाउनु भयो।
हेर ह्याप्पी बर्थडे टु you दिदी लेखेर एउटा हाँसिरहेको छ मान्छे।
के ल्याइदिएको? ह्याप्पी केक चाहिँ राम्रो ल्याइदिएको रहेछ है। ल
किन मैले दिदी लेखेको थाहा छ? होमा होमा भन्ने नाम अलिक बुढी सुनिन्छ क्या, त्यो पनि त्यसै भइसकिस्।
चुप लाग।
Happy birthday to you Homa.
म कति वर्ष पुगेँ भर्खर भन्छु नि त।
22
तर म जुम्लिया हो।
यो
वा साथीहरू, मलाई चाहिँ केही थाहा छैन, म चाहिँ सुतिरहेको थिएँ, रोटी पकाउनै ढिलो गर्नु भयो।
तिनजना, एउटा छोरी, दुईटा छोरी, एउटा छोरा पाएको तिनजना।
ओइ किन आज कान्छीको ओरिजिनल नाम पनि रिभिल गरिदिनु पर्यो, यसको नाम गङ्गा होइन खिनामा आयो।
को बाँकी छु
thank you so much साथी, thank you so much Ganga बहिनी। ओ my God, रोटी पनि यहाँ हेर्नु।
अब यो बाबु भर्खर नुहाउन गयो,
गाइस मेरो फेस रिभिल
लु काट्न।
मैले मात्रै
आउँछ।
खोइ त्यो झिर्र बल्ने ल्याइदिएको थिएँ त मैले, खोइ त्यो
नि
ए झिल्ला बोल्ने
भर्खर नुहाउन गयो।
जा तुफान तुफान लिएर आइज।
को बुवा? बुवा?
बोलाउन आएको क्या हो?
माइलीको लागि अर्को पनि सरप्राइज छ।
माइली
लिएर आइज त भाइ, लाइटर लिएर आइज ल।
ओ my God साथीहरू, मलाई चाहिँ केही थाहा थिएन यार, आज केक काटिन्छ जस्तो चाहिँ लागेको थिएन। लु कसम चाहिँ कस्तो राम्रो केक ल्याइदिएछ हौ मेरो भाइले।
हिरा मोती लगाइदिएको छु।
हिरामोती पनि ल्याइदिएको।
मम्मी चुप्पी भेडे।
तैँले र कान्छीको प्लान हो कि कान्छीले मात्र ल्याइदिएको हो यो?
गुड, मैले ल्याइदिएको नि।
कान्छीले र तैँले मिलेर ल्याइदिएको।
यसले त पैसा हालिन, यो त गरिब भइसकेको छ यसले।
जानिस् गर्ने भने हामी खैके गर्ने खैके।
उहाँ घाँटीमा हेर न
बोल हो एउटा
ओ my god, thank you so much यार।
मैले ल्याइदिएको, उर्लाबारी पुगेर जिरो टाइममा ल्याइदिएको।
म त आज खिन्नै हुने भयो। आजदेखि त आफै केक काटेर भए पनि काट्छु, केक काटेर भए पनि, केक ल्याएर भए पनि काट्छु भनेको त यार। यो चाहिँ के हो, बिग्रेछ कि क्या हो?
तर यसो सोचेको खास लाइटर ल्याउँ न, लाइटर जान, लाइटर ले न प्रिन्स।
बुवा बुवा
बुवा आफ्नो दाँत सफा गर्नुहुँदैछ।
नानी लागेरले त
ओ यो फेनमा चाहिँ झिरझिर नबालौँ होला नि, उठ्छ नि सबै। फेन मार मार माइली।
कस्तो रिस उठ्यो मलाई त,
किन
भिडियो जोड्नै नपाइने।
2-3 महिना टिकटक लगाएको छु, बिग्रेछ अलिक राम्रो।
माइली? तर यो फोन भन्दा नि आइफोन 15 राम्रो हुने रहेछ हौ, 14।
बरु म लुगा पनि अलिक राम्रो लाउँथेँ नि,
के को लुगा राम्रो आउनु अब भयो?
अघि देखिहालेँ।
अब के तिनचोटि फेसन चेन्ज गर्नु?
खोइ बुवा, खोइ कोपी?
आफू त यस्तै लुगा लगाइरहेको छु।
योभन्दा राम्रो त उयो नामले भन्नु पो गर्छु।
Thank you so much साथीहरू, मेरो चाहिँ ढिलै भए पनि केक काट्ने
खोइ लु, खोइ, ए लु एकैछिन
एकैछिन एकैछिन
केक काट्ने रसम चाहिँ पुरा भयो।
यहाँ ले न।
मम्मी
ए त नगर, यसले आगो लाग्छ, तैँले जान्नेछ भने आगो
अब बुवाले अहिले कतिखेर लाउने हो?
बुवाले लगाइदिइहाल्नुहुन्छ नि मलाई, आउनु यहाँ।
लाग्छ। यसरी हेर, यसलाई यसरी हाल्नु ल, यता सिधै नहाल्नु, आगोतिर नहाल्नु ल, फेरि कपाल जल्छ नि मुला।
कस्तो निन्द्रा पो लाग्यो यार मलाई।
हो त, यसको फेरि लामो कपाल छ।
आधीको बाजे
के भन्दैन त प्रिन्स भ्लगमा?
नाल्दिम।
आदिको चाहिँ खाल हुन्छ बिचाराको।
एकछिन हौ, यहाँ कस्तो टाइमरमा अलिक धेरै टाइमसम्म राख्नु भनेको हुँदै हुँदैन।
ओ my God, रोटी चाहिँ यार
लु छिटो न हौ, नगर न।
ले म बनाइदिन्छु।
म त केही नै बनाउन जानिनँ हौ म त। धन्यवाद।
मोरङको गर्मी कस्तो छ भन्दा थाहा छँदैछ।
Oh my God, happy birthday to you, happy birthday to you, happy birthday
लु good खै अब यसरी। ओहो हो,
happy birthday to you.
अस्ति नै चल्यो।
कस्तो यार हिउँमै आए जस्तो भयो त।
यो
ओ my God, लु केही केक सेक काट्न पाइएन भनेको त
के गर्नु र,
केक सेक काटेर यहाँ टिको सिको रेडी गर्दै आएछन् साथीहरूले।
फेरि भए पनि गरिदिउँ त।
बिचरा यसलाई सबैले कराउँछन्, माया पनि लाग्छ
ज्ञानी बन्नु,
नभन्नु
यसले रुन्छ भनेर भनिदिएको त्यो नानी तँलाई नि रुन्छ भनेर भनिदिएको,
होइन? यसले के गर अहिले थाहा छ?
बन्नु।
यसो गर नि, अलिकति फर्म लगाइदियो नि आयो त। सबैले कराउँछन् यार बिचरालाई,
मेरो छोरी
नानी
साह्रो माया लाग्छ।
ज्ञानी छोरी, अब
तँलाई रुन्छ भनेर भनेको है। त्यसो
र
चुप लागेर त दिएन मम्मीले भनेको चाहिँ।
धेरै ज्ञानी मान्छे बन्नु, सबैले ठुला बडा होस् भनेर सम्झ्याओस् मान्छेले पनि
कस्तो कफी कफी गर्ने हो नि
हावाको तालमा प्र्याङ्क नगर्नु भन्नु न मम्मी।
सबैको। लु हावाको तालमा मलाई धेरै प्र्याङ्क गरेर मलाई रुङ्ने नबनाउनु,
एउटा प्र्याङ्क गरेको संसारै हल्लिएछ यार, बोलुचोकदेखि लिएर सुनजोडा मङ्गलादेखि ऊ कतासम्मकै हाल्यो।
हल्लिन्छ त हो त। अनि
बिचरा प्रिन्स।
अब म
ल ल
के गिफ्ट छ?
मम्मी पर्दैन हौ पैसा,
निधार कहाँ पऱ्यो,
पैसा पर्दैन, यत्रो उपहार ल्याइदिनु नि ठुलो कुरो भयो।
5 रुपियाँ दिन,
पैसाको कुरै नगर्न, यो त पैसा होइन के कागज हो, के टोकेको टोकेको छ हौ आज मलाई।
ए 5 रुपियाँ दिन्न, 20 रुपियाँ दिनु पर्दैन।
लु
पैसा होइन हौ नानी,
thank you so much. नदिनु भगवान् अहिले दिँदा
निधार थाप्न
नदिनु भएको भए हुन्थ्यो भन्दै
त्यसो भए यता दिएन त हामीलाई, एक
ओइ
खोइ गिफ्ट चाहिँ के हो त, दिनु नि
एक छ होइन?
हामीलाई एक सय हौ।
त हौ।
गिफ्ट चाहिँ
अँ
ओरेन्ज जुस
खिन्डा
अनि ब्रेड भन्नु न मम्मी,
अनि bread, this is a bread.
गाइस, मैले चाहिँ मम्मीले चाहिँ एकदम दुःख गरेर मलाई चाहिँ यो रोटी पकाइदिनु भएकोमा एकदमै धेरै धन्यवाद।
ब्रेड ब्रेड
Bread कि ब्रेड हौ? ए ब्रेडै होला।
मेरो जन्मदिनको अवसरमा ब्रेड रोटी पकाइदिनु
सेलरोटी भन्छ हौ।
जहिले तैँले यो साथी हो, किन मैले
भएछ मम्मीले।
निधार थाप्न
ब्रेड पकाएको हो भने, बनाएको हो भने, जहिले तैँले आमा छोरीको वर्ष वर्ष दिनमा भेटाघाटा भइरहोस् भनेर मैले यो पकाएको है साथी हो।
ओ my God.
तपाईँहरूले अनौठो नमानिदिनु होला।
ए पहिला केक चाहिँ कतिखेर काट्नु? एकछिन न
एकछिन
हे मार न हौ भिडियो, हेत्तेरिका फेरि यो काम छैन।
ल ल लगाइदियो नि त। ल
निधार थाप्न त।
कसरी थाप्नु नि दाजु?
अनि म यसरी गर्नु,
ए भगवान्, अलि थोरै टिका लगाइदिए, अलि थोरै, सबै लगाइदिनु परेन, थोरै।
ए बा
ल
नगर्न नि त्यसो।
कहिल्यै अभागी नहुनु,
ल
ओइ नानी सबै नफाल्नु,
कहिल्यै मसँग नचल्नु,
सबै नफाल्न टिका भन्छु।
नगर्नु, अरूले पनि लाउँछन्,
टिका नफाल्नु, अरूले
लगाइदिनु पिटिक्क
थोरै लगाइदिए, थोरै।
लाउँछ, थोरै लगाइदिनु।
तँ छोरा भएर लाइन्छ।
लाउँदा चाहिँ भन्ने, लाउँदा चाहिँ भन्ने हो क्या, लु भन्। अब
लु भन्न अब।
अभागी नहुनु, मसँग चल्न नआउनु दिन रात, अनि मलाई 10 रुपियाँ पैसा दिनु।
त्यो
के हो अरू के के हो? अनि खोइ पैसा, गिफ्ट खोइ, गिफ्ट खोइ तँलाई।
तँलाई माग्दैछ उल्टै।
गिफ्ट मलाई दिएन,
ल ल मेरो पालि म लगाइदिन्छु अब। आइज मैले
आमा, अब यसले के भन्ने हो फेरि? ओइ कपिला
कहिले कहिले अभागी नहुनु, मसँग धेरै नचल्नु, मेरो नाम धेरै नकाट्नु,
थाप्न निधार भन्छ अहिले फेरि।
निधार पनि सान्नुहोस् होइन, अलिक खतरा हुनु, शिक्षक धेरै नहुनु, शिक्षकभन्दा चाहिँ हाई लेभलमा जानु क्या।
के भन्नु,
ओ तेरो लागि सरप्राइज ल्याइदिन्छु ल।
के भयो, के रहेछ यसले, के ल्याइदिएछ हौ आज त फर्स्ट टाइममा। ओ my God, एउटा त सबै मम्मी सरले उ गर्नु पुस्दा हुन्छ।
हुन्छ।
म्यागी होस् क्या यो होइन मान्छे।
केहीले कहिले पनि केही ल्याइदिनँ भनेर मैले तँलाई मिठो खालको बिस्कुट ल्याइदिएको ओरियो।
राम्रो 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 राम्रो। कतै थुक निल्दै ल्याइदिन्छु होला नि तँलाई तिम्रो फिर्ता।
मलाई दिएन, दिएन,
मरिजा।
ल मेरो पालो ले।
त जस्तो हो,
स्टेप स्टेप झन् यार। ओ my God guys, गिफ्टहरू चाहिँ खत्रै छन् है।
नानी मेरो एउटा भिडियो बनाइदिनु न छोरो, छोरी मेरो भिडियो बनाइदिउ ल एउटा, बनाइदिन्छु नि त।
मम्मीलाई बनाउनु ला न, मम्मीले राम्रो बनाइदिनुहुन्छ।
ठुलो हो नि त्यो पनि गिफ्ट।
गाइस यहाँ गिफ्टहरू एउटा ढाकी ल्याइदियो न हौ।
यहाँ रातोमा थिच्नु ल नि, अलिकति अलिकति अलिक उता जा त, म रातोमा थिच भन्छु अनि थिच्नु न।
तर सोचेको पनि थिइनँ यार मैले। ओ my God, यस्तै चाहिँ हुनुपर्ने रहेछ।
ल अब माइलीलाई
अभागी नहुनु।
आगो खिचेको
कान्छीले पक्का ब्याग ल्यायो होला।
ल्याइदियो।
मलाई दिएन हौ।
ठ्याक त्यसो भन्नु होइन।
मलाई मेरो भाइले ल्याइदिएको तँलाई दिनु, तैँले के ल्याइदिस्?
तँलाई पनि अघि मैले मोमो र चाउमिन ल्याइदिएँ त अनि।
मैले अघिदेखि भनिरहेको छैन नि। ह्याप्पी बर्थडे टु you दिदा, धेरै दीर्घजीवी हुनु, ज्ञानी हुनु।
Thank you बुइना।
अनि अर्को के हो, आयुष्मान।
सक्यो।
आयुष्मान, आयुष्मान त केटाको हुन्छ त।
ज्ञानी हुनु, धेरै नबाच्नु होइन।
कोसँग बाँच्नु?
टिका पनि दसैँको जस्तो भइसक्यो।
सावर भेनासँग
त्यो दिन आएको यार, औँलाले बिस्कुट एउटा
तेरो लागि लिन अब
आँप दिन आयो। त्यो आँप त यहीँ थियो त नि,
बिहान उहाँ बाह्रदेखि चुडेर ल्याएको ल।
बरु नदे हौ,
हेला गर्छु,
बरु नदे हौ।
हेला गर्छु।
मैले अघि त्यो सोचेको थिएँ।
यो के हो आज चाहिँ गिफ्ट त भरपुर भएको किन हो?
होइन? त्यो त डेमो मात्रै हो नि।
ओ my God, पैसा पनि दिएको आमा, पैसा कति धेरै थियो।
लाजीको
ओ my God, अब
आमामा मालीले त बाघ पो पाइ त हौ, बाघ बाघ।
अह, अरू के?
भयो चाहिँ सक्यो, मलाई टिका लगाइदिने।
एक केक काट्न खाना साह्रो भइसक्यो।
किन यसलाई दिएको त?
साथीहरू, यो कस्तो गिफ्ट हो? त्यो गिफ्ट जे होस्, फलफुलको सेलरोटीको गिफ्ट रहेछ मेरो।
जोडी दिएन।
कान्छी तर तैँले एउटा मात्रै दिस् क्या, दुईटा दिनु पर्थ्यो। तैँले एउटा मात्रै होइन, दुईटा चाहिँ दिनु पर्थ्यो क्या।
म किन दुइटा दिनु?
गाइस, आज चाहिँ मैले सोचेको पनि थिइनँ मेरो बर्थडे यति खास भयो। सबैजनालाई धेरै धेरै धन्यवाद।
एउटा रोटा त कसो नखानु त हौ, आँखा अगाडि भए पनि।
मेरो सबैजनालाई राम आयो।
ओ केक चाहिँ काट्न त, केक चाहिँ कहिलेको लागि साँचेको?
काट्छ,
द्याट
ममा बेस
केक काट्न लागिरहेको छु है। केक चाहिँ एकदम राम्रो छ मेरो।
यो बिजोडी आँप दिने हो, जोडी दिने पर्ने। This is a gift. जोडी आँप सरप्राइज।
ल धन्यवाद साथीहरू। बहिनीले चाहिँ मलाई आँप मात्रै होइन है, यहाँ पैसा पनि दिएको। ए ल, ह्याप्पी बर्थडे टु भन्न रेडी हुँदा पनि
कतिचोटि भन्नु?
अब फरक फरक खानु हुन्छ
साह्रै हल्ला गरिस्, ल खाइहाल।
ल खाने
उयो डक्टर दियो
मलाई
उयो प्रिन्सलाई दे.
त्यो पनि खाने
भागिहाल कुदिहाल।
पेन्सिल दिनु है। भन न त हौ, केक काट्दा त ह्याप्पी बर्थडे भन्छ नि त।
Happy birthday to you, happy birthday to you, happy birthday,
लु नाची पनि दियो।
ह्याप्पी बर्थडे माइली।
बर्थडे टु you होमा।
लु लैजा prince.
happy birthday माइली छोरी।
That is my भाग।
मम्मी आउनु, यहाँ आउनु मम्मी। म त मेरो मम्मीलाई गिफ्टहरू देखेर चाहिँ यहाँ तपाईँहरू छक्क नपर्नु है। आज मैले बर्थडे नै मनाउँदिनँ भनेको थिएँ नि त, तै पनि मलाई मनाइदिएर मलाई यति धेरै खुसी लागिरहेको छ।
ए हो र,
मेरो भाइ रोमन डाँगी र मेरो बहिनी गङ्गा डाँगी
गङ्गा होइन हौ, खिना माया डागी।
त्यो चाहिँ ऐन्द्र भन्दैन काम
म त ऐन्द्र हो त, खिना माया भन्दा त राम्रै छ।
र मेरो ममु अनिता डाँगी।
के मलाई पनि मेरो नाम राम्रो छ।
ऊ तँलाई तेरो नाम राम्रो लागेको भए यस्तो साह्रो जङ्गिदिनु थिइस् ल अहिले।
मलाई के म किन जग्दिनु, मलाई राम्रो लाग्छ,
मेरो
देखाए दाँत।
मलाई प्यारो लाग्छ।
मम्मीलाई डबल त्रिपल बन्नु हो त।
त सरी
किन मेरो गङ्गा बहिनी बोल्छिन् जिताउँछिन् भनेको केकै दिन बिर्सेको त।
ऊ त डर खान्छ अरे, ऊ डर्दैन, यसलाई डर खान्छ भन्नु सक्छ।
ला कहिले अभागी नहुनु।
त्यो चेरी चाहिँ दिएन मैले मलाई।
लु अब कसलाई चेरी कसलाई डर दिनु?
डर त उसले खायो त नि।
मेरो साथी
अँ है, तैँले धेरै खाइसकिस्। ल
अनि उसको भाइलाई दियो त रुनु फेरि।
ला त यही खा।
अनि भाइलाई दिएँ त मैले डट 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 झन् न महँगो।
10 5 रुपियाँ हो, ए 10 रुपियाँको त आउने।
ओए प्रिन्स त धेर नखा, केक भयो अब।
अँ त्यो नखाना नि केही खाँदैन भन्दा पनि यसले जिताउँछ।
अहिले केही खाँदैन फेरि।
मैले थोरै दिएँ, म अगाडि
अघि त भनेको
एक पाउन्ड केक त एक्लै खाने।
यही त म यति काटेको देखेँ क्या।
अलिक काट्नु मन लाग्नु
मलाई त रिस उठ्छ क्या थोरै केक दियो भने।
यो रोटी
बिहेमा मासु थोरै बाबा दियो भने मलाई रिस उठ्छ।
भाइ त
त्यो डाडुमा एक डाडु पस्केर फेरि आधी डाडु उतै लगेको भने मलाई त्यो जस्तो रिस चाहिँ कहीँ पनि उठ्दैन। अनि केक पनि यति दियो जस्तो गर भने रिस उठ्छ क्या मलाई।
यहाँ
कमसेकम अलिक दिनु नि होइन।
हराएको गाई बस्तु र एक्सिडेन्ट भएको मान्छे फर्केर आउँछ जस्तो लाग्यो।
अब यो अहिले धेरै उठा चिप्डी नगरौँ कि भोलिदेखिको
लु भयो ल।
Thank you so much Ganga बहिनीलाई। अब मलाई गाइज आमामा कति धेरै टिका भयो है रातिको बेलामा। अब आजको मेरो बर्थडे चाहिँ यस्तै भयो र आजको
गङ्गा बहिनी चाहिँ उसको ठ्याक्क कान्छी आन्टीसँग चाहिँ।
भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ सुतिसकेको थिएँ। धन्यवाद होइन। तपाईँहरूलाई भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, नगर्न भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। बाई साथीहरू।